काठमाडौँमा जुडो खेलको विशेष सेमिनार सञ्चालन हुने भएको छ। देशको भविष्यको लागि जुडो भन्ने नाराका साथ आउँदो जेठ महिनाको 2 र 3 गते सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा सेमिनार सुरु हुने भएको हो। खेलाडी तथा प्रशिक्षकहरूको क्षमता विकासको लागि प्रशिक्षण दिन लागि राष्ट्रिय खेलकुद परिषद प्रशिक्षण विभाग जुडोका मुख्य प्रशिक्षक वीरेन्द्र रञ्जितले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषद प्रशिक्षण विभागको समन्वयमा प्रशिक्षक रञ्जितको आयोजनामा हुन लागेको सेमिनारमा लक्षित सहभागीहरूमा प्रशिक्षक, प्राविधिक अधिकारी, प्रशासक, स्वयंसेवक, युवा तथा महिला नेता र अन्य धेरै रहेका छन्। उक्त सेमिनारमा अहिलेसम्म धेरै जनाले सहभागिता जनाइसकेका छन् र सहभागीहरू बढ्ने क्रम पनि जारी रहेको छ। कार्यक्रममा सहभागी हुनको लागि दर्ताको अन्तिम मिति यही वैशाख 30 गतेसम्म रहेको छ। सेमिनार सफलतापूर्वक पूरा गर्ने र परीक्षा उत्तीर्ण गर्ने सहभागीहरूलाई आधिकारिक प्रमाणपत्र प्रदान गरिनेछ। कार्यक्रममा सिक्न सकिने कुराहरूमा प्रतियोगिता योजना र संगठन, दर्ता मान्यता र रेखाचित्र प्रणाली, तौलमा रहेको प्रक्रिया र खेलाडी सेवाहरू, स्थल योजना र टाटामी लेआउट, स्कोरबोर्ड केयर अथवा रेफ्री रिप्ले प्रणाली, सुरक्षा, चिकित्सा र जोखिम व्यवस्थापन, व्यावहारिक सिमुलेसन र समूह कार्य, प्रविधि कागजात र घटना व्यवस्थापन आदि रहेका छन्। उक्त सेमिनार बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। उक्त सेमिनारमा प्राविधिक प्रशिक्षकको मुख्य भूमिकामा सुप्रसिद्ध ताम्राकार रहनुहुनेछ। जुडो खेलको जग बलियो बनाउन उक्त सेमिनारले महत्त्वपूर्ण सहयोग पुग्ने जुडोका मुख्य प्रशिक्षक रञ्जितले बताउनु भएको छ। जापानिज मार्शल आर्ट खेल कलामा आधारित जुडो विशेष गरी आत्मरक्षाका लागि महत्त्वपूर्ण मार्शल आर्ट मध्येको एक खेल हो। यस खेलको सेमिनारले राम्रोसँग सङ्गठित हुने सँगै सबै अगाडि बढ्न नेपालको सिङ्गो जुडोलाई नै बलियो बनाउन सहयोग पुग्ने समेत प्रशिक्षक रञ्जितले विश्वास गर्नुभएको छ।